म त जाँदै जाँदैन। तपाईँले मलाई पक्रेर लानुभयो, ल हेर्नुहोस्, म त जाँदै जाँदैन। यो डिडिसीको के
गाई भैँसीलाई दाना पानी खुवाउनलाई गाह्रो छ, राखेको कर्मचारीहरूलाई पैसा दिनलाई गाह्रो छ, बाँच्न परेन सबैले। दुधको पैसा चाहियो। यहाँ अनुदानको कुरा गरे होइन, यहाँ हामीले अनुदानको माग गरे होइन, दुधको पैसा चाहियो।
दाइ, तपाईँको नाम के हो?
हाम्रो माग किसानको दुधको पैसा डिडिसीले भुक्तान गर्नु पर्यो। डिडिसीले लिएको दुधको पैसा भुक्तान गर्नु पर्यो किसानलाई। खिलनाथ पौडेल। दुध र हप्ताको 1 केजी घिउ चाहिँ उनीहरू फ्रीमा खाने कर्मचारीहरू नालायकहरू, हामीले बोल्न नपाउने, किसानको आवाज राख्न नपाउने,
अगाडि बढाउनको लागि
हामीलाई यहाँ शान्तिपूर्ण चाहिँ धरनामा बस्दाखेरि धरपकड गर्ने राज्यले। के किसान चाहिँदैन? के किसान सबै उत्रेर आउनु पर्ने हो? सबै काठमाडौँ ठप्प गर्नुपर्ने हो किसानले? किसानले बोल्न पाउँदैन, किसानले शान्तिपूर्ण आफ्नो कुरा राख्न पाउँदैन। त्यसभरिबाट किसान उठाएर ल्याउनु पर्ने हो। अहिलेसम्म डिडिसीले उधारो बेचे रेकर्ड छ 1 लिटर। कहाँ गयो पैसा? कहाँ फस्यो किसानको दुधको पैसा? कहाँ फस्यो? आज किसानले उचित मूल्य आफ्नो दुधको पैसा माग्दाखेरि, ज्ञापन पत्र बुझाउँदाखेरि आज सडकमा धकेलिने हामीलाई, शान्तिपूर्ण तरिकाले चाहिँ गेटमा बस्दाखेरि हामीलाई धक्कामुक्की। आन्दोलन सुरु भएकै छैन, हाम्रो साथीहरू यहाँ आइदिनु भएकै छैन, हामीलाई गेटमा धरी बस्न नदिने। यही हो न्याय, यही हो राज्य सत्ता। सीमित डिडिसीका कर्मचारीलाई पोस्ने मात्रै हो। किसानले मेहनत गरेको दही दुधको पैसा खोइ?